हेलो एभ्रिवान, म नर्भिन। आज हामी सिक्न जाँदैछौँ ई फर्मका आर्पिजियोजहरू। जस्तै यो चाहिँ मेजर, अब चाहिँ माइनर। सो ढिलो नगरिकन let's go to the lesson. So फर्स्टमा हाम्रो आर्पिजियोजहरू कसरी बन्छ त्यसको सानो अब थ्योरी हामी लर्न गरौँ। जस्तै अब आर्पिजियोजहरू हाम्रो ट्रायडहरू मिलेर ट्रायडको स्ट्याक गर्दै गर्दै जाँदाखेरि आर्पिजियोजहरू बन्छ। सो अब फर्स्टमा मेजर आर्पिजियो चाहिँ कसरी बन्छ भन्दाखेरि जस्तै ई फर्मकोमा चाहिँ 1 3 5 1 3 5 अनि 1 3, त्यसरी नै माथि आउँदाखेरि पनि त्यसरी 3 1 5 3 1 5 3 1, यसरी चाहिँ हाम्रो मेजर आर्पिजियोजहरू बन्छ। जस्तै मेन एलिमेन्ट भनेको चाहिँ 1 3 5 को ट्रायड है, ठिक छ। यो चाहिँ अब हाम्रो मेजरको थ्योरी थियो भने अब चाहिँ माइनरको थ्योरी चाहिँ के हुन्छ त है। अब जस्तै माइनरमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि हाम्रो थर्ड चाहिँ फ्ल्याट गर्नुपर्ने हुन्छ। सो अघिकै सेपमा अब जस्ट हामीले थर्डलाई मात्र फ्ल्याट गर्दै यो आर्पिजियोजहरू बजाउने, यो ट्रायडहरू बजाउने। जस्तै अब चाहिँ अघि हाम्रो 1 3 थियो भने अब चाहिँ यसलाई फ्ल्याट गर्ने 1 फ्ल्याट थर्ड 5 1, अघि थर्ड यहाँ थियो भने चाहिँ अब यसलाई नि फ्ल्याट, फ्ल्याट थर्ड 5 1, हाम्रो थर्ड यहाँ थियो भने चाहिँ अब यसलाई नि फ्ल्याट। सो हाम्रो माइनरको आर्पिजियो चाहिँ कस्तो हुन्छ भन्दाखेरि 1 flat third 5 1 flat third 5 1 flat third, 1 flat third अनि 5 मिलेर चाहिँ हाम्रो minor arpeggios, minor triad, minor कर्डहरू बन्छ। सो अब हाम्रो आर्पिजियो चाहिँ कसरी हामी प्र्याक्टिस गर्ने भन्दाखेरि यो ई फर्ममा चाहिँ बिस्तारै अब प्र्याक्टिस गर्ने। जस्तै अब हाम्रो रुटबाट ह्यामर अन, त्यसरी नै थर्ड औँला स्विप पिकिङ, डाउन डाउन, सबै डाउन, अब चाहिँ अप पुल अफ, अब त्यसरी नै सबै अप अनि लास्टमा डाउन, अनि फेरि अब जानु मन छ भने ह्यामर अन, सबै डाउन, स्विप पुल अफ, अब चाहिँ अप स्विप, बिस्तारै। त्यसरी नै अब हाम्रो माइनरको चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै माइनरको नि स्विप गर्ने आइडिया चाहिँ त्यही हो। सो एक्चुअली हेरौँ, root flat third hammer on, अनि त्यो पछि अब sweep down down sweep sweep, अब यहाँ चाहिँ पुल अफ, अप पिकिङ पछि पुल अफ, अब त्यसरी नै सबै अप स्विप, फेरि यहाँ पिकिङ डाउन, फेरि त्यही कुरा स्टार्टिङ रिपिट। सो यो आर्पिजियोजलाई चाहिँ अब हामी बिस्तारै कर्ड प्रोग्रेसनहरूमा युज गर्छौँ। जस्तै मैले फर्स्टमा बजाएको जस्तै अब हामी A major, B minor, A मेजरको अब कर्ड प्रोग्रेसनहरू त्यसरी नै सी माइनर अनि डी अनि ई है। अब यसमा हामी युज गर्ने ट्राई गर्छौँ। कसरी भन्दाखेरि बिस्तारै म बजाउँछु। जस्तै अब हाम्रो एबाट चाहिँ अब हाम्रो ई सेपको आर्पिजियोज मेजर सेप, अब बी चाहिँ हाम्रो माइनर थियो भने चाहिँ अब यहाँ माइनर आर्पिजियोज, त्यसरी नै अब हाम्रो सी सार्प भनेको माइनर थियो भने चाहिँ यहाँ माइनर, त्यसरी नै अब हाम्रो डी चाहिँ मेजर, त्यसरी नै लास्टमा हाम्रो ई मेजर। अब यसलाई बिस्तारै बिस्तारै प्र्याक्टिस गर्ने, स्पिड बढाउँदै। अब अझै स्पिडमा गर्दा पनि हुन्छ, बिस्तारै बिस्तारै यो हात हाम्रो कम्फोर्टेबल हुँदै गएपछि। अझै हामी यसलाई स्पिडमा गर्न सक्छौँ। सो लास्ट टाइम चाहिँ हामीले ए मेजर सेपहरू, ए फर्म सेप, अब माइनर, अनि त्यसरी नै सी फर्म, सी माइनर, त्यसरी नै आज चाहिँ अब हाम्रो ई फर्मको आर्पिजियोजहरू जुन चाहिँ 6 स्ट्रिङबाट स्टार्ट हुन्छ, त्यसरी नै अब माइनर। अब आज चाहिँ हामीले ई फर्मको सिक्यौँ। त्यसरी नै अब जस्तै ए फर्म र सी फर्मको आर्पिजियोजहरू तपाईँहरूलाई थाहा छैन भने मेरो अगाडिको लेसनहरूमा गएर हेर्नुहोला, त्यहाँ मैले मजाले भनेको छु। जस्तै अब यो तिनवटा अब बेसिक आर्पिजियो सेपहरू चाहिँ धेरै युज भइरहेको हुन्छ। अनि यो आर्पिजियोसलाई अझ हामीले यो तिनवटा आर्पिजियोसहरूलाई कसरी कनेक्ट गरेर बजाउने, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। सो यो कनेक्ट गरेर बजाउनेवाला लेसन चाहिँ अब नेक्स्टमा हुनेछ। सो मलाई हेरिराख्नु होला, फलो गरिराख्नु होला। अनि नेक्स्ट लेसनमा चाहिँ म कसरी यो तिनवटा आर्पिजियोसहरू कनेक्ट गर्ने, हाम्रो लेसन चाहिँ त्यसमा हुनेछ। सो हामी अब अर्को लेसनमा भेटौँला। See you.